अहिले विश्वभर कोरोना भाइरसको संक्रमणले गर्दाखेरि विभिन्न व्यक्तित्वहरू जसले कोरोना संक्रमणबाट बच्नको लागि विभिन्न जनचेतनामूलक सन्देशहरू दिइरहेका छन्, व्यक्तिगत रूपमा, संस्थागत रूपमा र राष्ट्रिय रूपमा पनि दिइरहेका छन्। पछिल्लो समय भारतका शताब्दी नायक अमिताभ बच्चनले कोरोनाबाट बच्नको लागि जनचेतना फैलाउनको निम्ति एउटा कविता वाचन गरेर आफ्नो सोसल मिडियाहरू मार्फत सार्वजनिक गरेका थिए, जसलाई विभिन्न सञ्चार माध्यमले प्राथमिकताका साथमा प्रस्तुत गरेका थिए। र यस्तै गरी विश्वचर्चित क्रिकेट खेलाडी सचिन तेन्दुलकरले पनि हात कसरी धुनेदेखि लिएर विभिन्न जनचेतनामूलक खुराकहरू आफ्नो सामाजिक सञ्जाल मार्फत र विभिन्न मिडियाबाट बारम्बार प्रसारणमा आइरहेको छ। त्यस्तै गरी विश्वचर्चित फुटबलर रोनाल्डोले आफ्ना सम्पूर्ण होटललाई हस्पिटलमा रूपान्तरण गर्ने र हस्पिटलमा उपचारका लागि आएका बिरामीहरूको उपचार हुन्जेल सम्पूर्ण निशुल्क रूपमा खानपिनदेखि लिएर औषध उपचार गर्ने घोषणा गरेको कुरा त सर्वव्यापकै छ। यस्तै गरी विश्वभरिका विभिन्न पब्लिक फिगरहरूले पनि आफूले आफ्नो ठाउँबाट जनचेतनाको निम्ति र समाजप्रति उत्तरदायित्व वहन गरेर र बोध गरेर विभिन्न सन्देशहरू र जनतालाई सुशिक्षित गर्नको लागि विभिन्न सन्देशहरू फैलाइरहेका छन्, ज्ञान बाँडिरहेका छन् र सबैको भावनामा ऐक्यबद्धता जनाएर आफ्नो भावना व्यक्त गरिरहेका छन्। तर हाम्रो नेपालका भने न त पब्लिक फिगरहरूले यसरी अगाडि बढेको देखिन्छ, न त यहाँनिर सम्बन्धित निकायहरूले। त पछिल्लो समयमा भने नेपाल सरकारले अहिले 15 बुँदे कोरोना भाइरस संक्रमण सम्बन्धी निर्णयहरू लिएर अलिकति जनतालाई सरकारको आभास दिलाएको छ। तर विभिन्न पब्लिक फिगरले या कलाकारहरूबाट भने त्यस्ता कुराहरू अझै खासै देख्न पाइएको छैन। सबैजना अहिले सोसल मिडियाहरूमा आफै रमाइरहेको हामी देख्न सक्दछौँ। कतिपय हाम्रा नेपाली सेलिब्रिटीहरू टिकटकमा भिडियो बनाउँदैमा रमाइरहेका देखिन्छन् भने कतिजना फेसबुकमा आफू रमाइरहेका पलहरू सेयर गर्दैमा मस्त देखिन्छन् र कति भने आफ्नै गुणगान गाउन र आफ्नै गीत सङ्गीत र आफ्नै फिल्मको चर्चा परिचर्चा गर्नमै व्यस्त भएको देखिन्छ। यसै क्रममा नेपालका महानायक भनेर चिनिने सुपरस्टार राजेश हमालले पनि अहिले पछिल्लो समयमा आफ्नो फेसबुकमा घरमा म्युजिक बजाएर एकदम नाच्दै गरेको र आज एकदम फुर्सदको समयमा र डेडिकेटेड टु मधु भनेर एउटा भिडियो पोस्ट गरेका छन्। महानायक राजेश हमालले यति बेला कोरोना भाइरस संक्रमण सम्बन्धी केही जनचेतनामूलक र जनताहरू यति त्रसित अवस्थामा र सन्तासको वातावरणमा रहेको बेलामा आत्मबल बढाउनको निम्ति केही न केही सन्देश बोकेर आए हुन्थ्यो भन्ने अपेक्षा सर्वसाधारणको र दर्शकहरूको रहेको छ, उनका फ्यानहरूको रहेको छ। तर यस्तो भिडियोले पक्कै पनि उनका फ्यानहरूलाई दुखी तुल्याएको गुनासोहरू अहिले देखिन थालेको छ र चर्चामा आउन थालेको छ बजारमा। त्यसैले विभिन्न कलाकारहरू, सेलिब्रिटीहरू र पब्लिक फिगरहरूले यो बेलामा जनतालाई सुसूचित गर्न र आत्मबल बढाउनको लागि केही न केही त्यस्ता जिम्मेवारी बोध गरेर केही खुराकहरू आओस् भन्ने आशा गरेर बसेका छन् नेपाली दर्शक, पाठक र जनताहरू।